हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।
दर्शकवृन्द नमस्कार। कार्यक्रम हिमवत खण्ड वास्तुशास्त्रको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। हामी यस कार्यक्रममा वास्तु विज्ञानको विषयमा चर्चा गर्ने गर्दछौँ। वास्तुशास्त्र अनुसार घर बनाउँदा घरका हरेक कुराहरूलाई विशेष ध्यानमा राखिन्छ। वास्तुशास्त्र अनुसार घर निर्माण गर्दा परिवारमा सुख, शान्ति र समृद्धि हुन्छ भन्ने मान्यता समेत रहेको छ। घरको प्रवेशद्वार, भान्सा कोठा, पूजास्थल, पाहुना कोठा आदि सबैको भागको अवस्थितिमा विशेष ध्यान पुर्याइन्छ। आजको कार्यक्रममा हामी वास्तुशास्त्रको ख्याल नगरी आफ्नै हिसाबले घर बनाउँदा के हुन्छ, वास्तुशास्त्र नमिलाई निर्माण गरेका घरले कस्ता समस्या निम्त्याउन सक्छन् त लगायतका यी विविध विषयमा कुराकानी गर्नेछौँ। सधैँ झैँ कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल ज्योतिष परिषदका वास्तुशास्त्र विभाग प्रमुख, हिमवत खण्ड वास्तुका अध्येता एवं सिभिल इन्जिनियर वास्तुगुरु लक्ष्मी प्रसाद सोतीज्यू। कार्यक्रममा स्वागत छ यहाँलाई।
जय गुरुदेव।
हजुर, अब कार्यक्रमको सुरुवात सधैँ झैँ स्तुतिबाट नै सुरुवात गर्न चाहेँ मैले।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यस्यात्मा हिमशैलजा गणपति सूर्यो विष्णुर्हर पञ्चाशै सुविभूषित पशुपति तेषां च पञ्चात्मकै त्रैलोक्यं सचराचरं त्रिगुणजं पञ्चात्मभिसन्ददे योजस्रमिरसादिभिश्च भगवान् तस्मै नमः शम्भवे। जय पशुपतिनाथ। मेरो आफ्नो गुरुप्रति चरण स्पर्श गर्दै ब्रह्माण्डलाई चलाउनुहुने र ब्रह्माण्डलाई रहनुहुने सम्पूर्ण आदिशक्तिलाई नमन गर्दछु। ओम श्री वेदपुरुषाय नमः।
हजुर, अब आजको कार्यक्रम मैले वास्तुशास्त्रको ख्याल नै नगरिकन घर निर्माण गर्दा के हुन्छ भन्ने विषयबाट सुरुवात गर्न चाहेँ।
हजुर, पक्कै पनि वास्तुशास्त्रको ख्याल नगरी घर बनायो भने केही त गडबड होला हैन, हामी अनुमान गर्न सक्छौँ। अब वास्तुशास्त्रमा के बताइएको छ भन्दा शास्त्रलाई नै प्रमाणको रूपमा पेश गर्छु।
हजुर
यसमा थोरै कथन पनि छ, म बिचबाट सुरु गर्छु। कुनै कालमा वास्तुपुरुष नहुँदै त्यसलाई चाहिँ भूतबलि अब त्यस्तै नामबाट चाहिँ भनिन्थ्यो र त्यो जन्म भइसकेपछि चाहिँ त्यसले चाहिँ आफ्ना सारा चराचर वरिपरिका चिजहरू सबै खान थाल्यो त्यसले।
हजुर
अनि त्यो भइसकेपछि चाहिँ अब देवता दानवहरू दुइटै त्रसित भएर लौ अब हामीलाई पनि अप्ठ्यारो पार्ने स्थिति भयो भनेर अब ब्रह्माजी कहाँ गएर चाहिँ अनुरोध गरौँ, अब हामीलाई त अप्ठ्यारो पर्यो भनेर ब्रह्माजी कहाँ गइसकेपछि अनि ब्रह्माजीले नआत्य देवता दानवहरू यसलाई चाहिँ कराप्प समातेर पृथ्वीमा लगेर उँधोमुन्टो लगाएर चाहिँ राखिदियो भने अब यसले केही गर्दैन अनि तिमीहरू सुरक्षित हुन्छौ भनिसकेपछि देवताहरूले मानेर ब्रह्माजीको आदेश मानेर चाहिँ त्यसै गरेको देखिन्छ।
हजुर
अनि त्यो भइसकेपछि अनि त्यो समस्या त देवताहरूको त समाधान भयो, तर त्यो आफै वास्तु पुरुषले चाहिँ अब उसले चाहिँ फेरि ब्रह्माजीलाई पुकार गर्छ, हे ब्रह्माजी, देवताहरूलाई पनि दानवहरूलाई पनि हजुरले सृष्टि गर्नुभयो, मलाई पनि सृष्टि गर्नुभयो, तर मैले त केही दुःख त कसैको गरेको थिइनँ, किन मलाई यस्तो बिना अपराध यस्तो दुःख दिइरहेका छन् देवताहरूले भनिसकेपछि ब्रह्माजीले सोच्नुभयो यो त कुरा ठिकै हो त, यसले त खासै गल्ती त गरेको छैन भनेपछि ल आजबाट चाहिँ तिमी मेरो मानस पुत्र भयो र तिमीलाई चाहिँ म वरदान दिन्छु।
हजुर हजुर
के वरदान दिन्छु भन्दाखेरि चाहिँ पृथ्वीमा अब घर बनाउँदाखेरि, अब आजबाट घर बनाउँदाखेरि चाहिँ जसले तिमीलाई पालना गरेर तिम्रो अङ्ग प्रत्यङ्ग भिपिएमलाई ख्याल गरेर चाहिँ गृह निर्माण गर्छ उसले चाहिँ सुख शान्ति समृद्धि प्राप्त गर्छ, मृत्यु पश्चात स्वर्गमा जान्छ, पितृहरू पनि उसकोमा खुसी हुन्छन्, सन्तानहरू प्राप्त हुन्छ भनेर चाहिँ ब्रह्माजीले आशीर्वाद दिनुभयो।
हजुर
यदि त्यो नगरेको खण्डमा चाहिँ त्यो घरमा बस्ने मान्छे अथवा त्यो घरका घरमुली नै तिम्रो आहारा भोजन बन्नेछन् अथवा त्यही अनुसारको दुःख पाउनेछन् भनेर ब्रह्माजीले आशीर्वाद दिएपछि अनि त्यसरी चाहिँ त्यो सुरु भएको छ। भन्नको मतलब मैले जोड्न खोजेको चाहिँ वास्तु मिलेन भने चाहिँ यस्तो कुराहरू हुँदो रहेछ भनेर फर्स्ट चाहिँ।
हजुर, अब पछिल्लो समय के छ भने यहाँले पनि अघिल्ला एपिसोडहरूमा भनिसक्नु भएको छ, आयातित वास्तु र नेपालको चाहिँ अलिकति भिन्न हुन्छ। पछिल्लो समय आयात बाहिरी मुलुकबाट आएका वास्तुविदहरूलाई पनि नेपालमा चाहिँ विश्वास गरिरहेको अवस्था पनि छ।
हजुर हजुर।
अब यसरी सही रूपमा चाहिँ वास्तुविदहरूलाई चाहिँ छुट्याउन नसक्दा भोलिका दिनमा अब हामीले ती वास्तुहरूबाट घर निर्माण गरियो भने त्यसले कस्ता समस्या निम्त्याउन सक्छ, यो बारे पनि प्रश्न पारिदिनुहोस् न।
अब वास्तुशास्त्रमा के बताइएको छ भने त्यहाँ के छ भन्दा अहिले त हाम्रो यो गणतन्त्र छ नेपालमा, अहिले इक्जाम्पल दिँदाखेरि, र हाम्रो यो गणतान्त्रिक मुलुकको शासनमा चाहिँ अहिले मृत्युदण्डको सजाय छैन।
हजुर हजुर हजुर
तर कुनै समयमा हाम्रो वास्तुशास्त्र ग्रन्थमा बताइए अनुसार वास्तुशास्त्रीलाई मृत्युदण्डको सजाय तोकिएको थियो, राजर्षिहरूद्वारा मृत्युदण्डको सजाय तोकिएको थियो। त्यो किन गरियो भन्दा यो वास्तुशास्त्र भनेको एकदमै गहन जीवन मरणको विज्ञान हो।
हजुर।
त्यसले गर्दा यदि कसैले कसैको घर चाहिँ मिलाउँदाखेरि चाहिँ गडबड भयो अथवा अशान्ति भयो भने त घरधनी त पीडामा पर्ने भयो, अप्ठ्यारो हुने भयो। त्यसले गर्दा वास्तुशास्त्रीहरू सचेत होउन् भन्ने तरिकाले त्यतिखेर चाहिँ वास्तुशास्त्रीलाई मृत्युदण्डको कुरा गरी बताइएको थियो, जुन चाहिँ यो सम्राङ्ग सूत्रधार ग्रन्थमा बताइएको छ। त्यस कारणले गर्दा यो तत्त अप्ठ्यारो हुने भएको कारणले गर्दा यसमा चाहिँ विशेष सचेत भएर अघि बढ्नुपर्छ।
हजुर, अब भनेपछि वास्तुशास्त्रीले यदि गडबड गरेको खण्डमा उसलाई शास्त्रमा चाहिँ मृत्युदण्डसम्मको सजाय छ भनेर यहाँले भनिरहनु भएको छ। अझै यसलाई चाहिँ अलिकति थोरै इलाबोरेट गरिदिनुहोस् कि जहाँ चाहिँ अब वास्तुशास्त्रीहरूले गडबड गरेको खण्डमा चाहिँ ती परिवारका सदस्यहरूलाई कस्ता कस्ता समस्या चाहिँ निम्तिन सक्छ, यदि वास्तु मिलेन भने त्यो खण्डमा चाहिँ के के समस्या चाहिँ आइपर्न सक्छ?
यस्तो छ। अब यदि कुनै पनि घरमा वास्तु बिग्रियो भने अब कतिको वास्तु बिग्रेको, अलिअलि बिग्रिएको हो कि होइन, ठिकै ठिकै हो कि अथवा अत्यानक भयानक बिग्रिएको, त्यो आधारमा चाहिँ फल हुन्छ। अब त्यो वास्तु यदि बिग्रिएको छ भने चाहिँ समस्या हुन्छ। अब हरेक कुराहरू चाहिँ वास्तुसँग जोडिएको हुन्छ, तत्त समस्याहरू चाहिँ उत्पन्न हुन्छ। त्यसले गर्दा वास्तु मिलाएर घर बनाइएन भने चाहिँ हामीले जुन एउटा आशा गरेको हुन्छ त्यो आशा चाहिँ निराशामा पनि परिणत हुनसक्छ। हामीलाई धेरै कुराले प्रभाव पारिरहेको हुन्छ, एउटा वास्तु पनि मेन कुरा हो। त्यस कारणले गर्दा यो प्रकृतिको व्यवस्थापन, जुन प्रकृतिले फ्रीमा दिएको ऊर्जालाई चाहिँ सही तरिकाले व्यवस्थापन गरेनौँ भने यसले दिने समस्याहरू त्यहीँ रहन्छ। त्यसले गर्दा चाहिँ त्यसरी अघि बढ्छ।
हजुर, अब पछिल्लो समय वास्तुलाई एकदमै महत्त्वका साथ हेरेको स्थिति छ। अब केही घरहरू जहाँ चाहिँ बिना वास्तु नमिलाइकन बनाइएका घरहरू र वास्तु मिलाएर बनाइएका घर हुन्छन् नि, अब पछि बिस्तारै गइसकेपछि वास्तुको महत्त्व बुझेर फेरि त्यसमा चाहिँ अब होइन है घरमा चाहिँ वास्तु मिलाउनु पर्दो रहेछ भन्ने कुरा जब उहाँहरूले महसुस गर्नुहुन्छ एउटा निर्माण गरिसकेको घरमा, त्यो गर्दा चाहिँ घरको लागतमा चाहिँ खर्च चाहिँ कति हुन पुग्छ यस्तो गरेको खण्डमा चाहिँ?
अब हामीले वास्तुशास्त्र अनुसारै मिलाएर त्यही अनुसार चाहिँ संरचना बनाउँदा त्यो लाग्ने घरको लागत खर्च र बिना वास्तु आफ्नै तरिकाले बनाउँदा लाग्ने खर्च एउटै हो, त्यसमा कुनै फरक हुँदैन। अब आखिर निर्माण संरचना बनाउने हो, हामीले मुहुर्तहरू पालन गर्ने हो, अष्टमीमा सुरु गर्ने हो भने नवमीमा गरिन्छ, आखिर त्यसले त खर्चमा फरक पार्दैन। त्यसले गर्दा वास्तु अनुसार घर बनाउँदा र बिना वास्तु घर बनाउँदा घरमा लाग्ने लागत खर्च इस्टिमेट एउटै हो। तर म त अझ के भन्छु भने वास्तु अनुसार घर बनाउँदा अझ कम खर्च लाग्छ भन्छु। किन भन्दा कहाँनिर जोड्छु भन्दा मर्निङ सोज the day भनिन्छ नि, जस्तै दिन कस्तो हुन्छ भन्ने कुरा एउटा बिहानले जनाउँछ भनेको जस्तै त्यो घरको भोलि चाहिँ कस्तो हुन्छ भन्ने कुरा शिलान्यासले जनाउँछ। यदि त्यो शिलान्यास सही समयमा सही ठाउँमा भयो भने त्यो भोलि घरमा विघ्न बाधाहरू नआइकन चाहिँ पूर्ण हुनसक्छ। त्यसले गर्दा भोलि कुनै अब्सट्याकलहरू भएन भने त्यो घर छिटो सम्पन्न होला, केही कठिनाइहरू नहोला, त्यसले गर्दा खर्चको पनि बचत होला भन्ने लाग्छ। त्यसरी चाहिँ हेर्न सक्छौँ हामी।
हजुर, अब यहाँले भन्नुभयो घरधनीले वास्तुशास्त्री छनौट गर्दा पनि एकदमै ख्याल पुर्याउनुपर्छ, त्यो नगरिएको खण्डमा परिवारका सदस्यहरूमा सँगसँगै परिवारमा विभिन्न समस्याहरू निम्तिन सक्छ भनिरहनु भएको छ। अघि हामीले पनि कुराकानी गरिसकेका छौँ। अहिले आयातित वास्तुविदहरूलाई पनि नेपालमा अलिकति विश्वास गर्ने प्रचलन बढिरहेको स्थिति छ। अब एकदमै असल राम्रा खालका वास्तुविद भनेर चाहिँ हामीले कसरी छुट्याउने, आम नागरिक कसरी छुट्याउने?
हजुर, यो कसरी छुट्याउने भन्ने कुरा छ, यसमा वास्तुशास्त्रमै बताइएको छ। वास्तुशास्त्रको मनुष्यालय चन्द्रिका, सम्राङ्ग सूत्रधार, मयमतम लगायतका धेरै वास्तुशास्त्रमा एकदम फोकस गरेर वास्तुशास्त्रीमा यो यो गुण हुनुपर्छ, यस्तो गुण भएको वास्तुशास्त्रीबाट काम गर्नुपर्छ भनेर एकदमै तोकिएर राखिएको छ, लिखित रूपमा छ।
हजुर
अब हामीले कहीँ सधैँ एकै ठाउँमा हिँडिराख्दाखेरि अब हामीलाई थाहा हुन्छ, अब गाडीमा बाइकमा पेट्रोल हाल्नु पऱ्यो भने होइन यो ठाउँमा राम्रो पेट्रोल पाउँछ भनेर गाडीको लागि पनि राम्रो पेट्रोलको लागि हामी हाल्छौँ भनेपछि घरको ऊर्जा व्यवस्थापन गर्ने कुरामा चाहिँ पक्कै पनि राम्रो छनौट गर्नुपर्छ, यसमा कुनै सन्देह रहेन।
हजुर हजुर
अब त्यो वास्तुशास्त्री कसरी छुट्याउने राम्रो नराम्रो भन्ने कुरा, एक त त्यो स्थापत्य वेदमा निपुण हुनु पऱ्यो वास्तुशास्त्री, मतलब हामी जे काम गर्छौँ त्यो काममा पर्फेक्ट त्यो ज्ञान हुनु पऱ्यो, पहिलो शर्त जेमा पनि लागु हुन्छ त्यो हुन पऱ्यो। दोस्रो कुरा वास्तु भनेको वेदमा आधारित हो। अब वेदलाई चलाउनु पऱ्यो, वेदलाई प्र्याक्टिकली घरमा लगाउनु पऱ्यो भने वेदको लाइसेन्स लिनु पऱ्यो।
त्यो भनेको के भन्दा जस्तै हामीले अहिले दीक्षान्त समारोह दीक्षित भनिन्छ नि, जस्तै हामीले वेदबाट दीक्षित हुनु पर्यो, त्यो भनेको व्रतबन्ध होइन। अब त्यो व्रतबन्ध गरिसकेपछि जप ध्यानका कुराहरू त्यसमा जोडिन्छन्। यदि त्यो भएन भने त्यो वास्तुशास्त्रीमा हुनुपर्ने गुण रहँदैन।
हजुर हजुर।
र त्यसमा अरू पनि कुराहरू छन्, जस्तै कुनै पनि वास्तुशास्त्रीको कुनै पनि अङ्गहरू अब त हीन अथवा छोटो लामो यस्तो कुराहरू पनि हुनु हुँदैन। उसले आफ्नो शरीरको प्रकृति बिग्रियो भने वास्तु पुरुषको प्रकृति मिलाउन सकिँदैन, सक्दैन भनेर भनिएको छ। जस्तै अब हामीले प्रकृति अनुसार अब हामीले जस्तै यो एउटा चाहिँ पृथ्वीको प्रकृति हुन्छ, प्रकृतिको एउटा चाहिँ बडीको छुट्टै प्रकृति हुन्छ। जस्तै म हिमवत खण्डमा जन्मिएको छु भने मेरो टाउकोमा हुने कपाल चाहिँ कालो हुन्छ, त्यो मेरो प्रकृति हो। जस्तै मैले आफ्नो प्रकृतिलाई नै दूषित गरेँ, मैले कपालमा रातो हालेँ भने मेरो प्रकृति दूषित भयो, मेरो विशेष गरी शिर चाहिँ दूषित भयो। भनेपछि आफ्नो प्रकृति दूषित भएको मान्छेले त्यो घरको वास्तु पुरुषको प्रकृतिलाई सन्तुलित गर्न सक्दैन। तसर्थ त्यो कुरालाई पनि विशेष ख्याल गर्नुपर्छ।
हजुर
अब कपालमा रातो खैरो यसरी हालियो भने त्यो भिपिएमलाई चाहिँ सन्तुलित गर्न सकिँदैन। अनि अर्को कुरा के छ भने जस्तै त्यो श्री सूक्तमा बताइएको छ, सुत्पिपासा मलाम ज्येष्ठाम अलक्ष्मी भनेर, त्यहाँ लक्ष्मी, अलक्ष्मी र घरको कुरा आउँछ। यो तिनवटा सम्बन्ध छ। कुनै पनि घरमा वास्तु मिलाउने भनेको पहिलो अलक्ष्मीलाई विदाई गर्ने हो। अलक्ष्मी भनेको तन्त्रशास्त्रमा त्यसलाई धुमावती पनि भनिन्छ, अलक्षिण पनि भनिन्छ, दरिद्रताको देवी पनि भनिन्छ।
हजुर
पहिला दरिद्र भगाएर लक्ष्मी भित्र आउने हो। अब त्यहाँ लक्ष्मीको रूप कसरी बताइएको छ भने त्यो चाहिँ कपाल जिङरिङ्ग भएको, छोडेको होइन, कुरूप अनुहार त्यस्तो भएको बताइएको छ। त्यसले गर्दा अब वास्तुशास्त्री नै अब कपाल छोडेर त्यसरी त्यो वास्तु भिपिएम मिलाउन गयो भने त्यो आफ्नो बडी चाहिँ असन्तुलित भयो, किनभने त्यहाँ त वास्तु मिलाउन गइरहेछ नि त।
हजुर हजुर
त्यसले गर्दा ती कुराहरूमा पनि विशेष ख्याल पुर्याउनुपर्छ। यस्ता धेरै कुराहरू बताइएका छन्, मैले अलिकति एक्जाम्पलको रूपमा चाहिँ हजुरलाई बताएँ।
हजुर। अब वास्तुशास्त्रमा मन्त्रहरूको कुरा पनि आउँछ होला। अब यो गायत्री मन्त्रको पनि वास्तुशास्त्रमा केही सम्बन्ध हुन्छ?
पक्कै पनि गायत्री मन्त्र बिना वास्तुशास्त्र अघि बढ्नै सक्दैन, पहिलो कुरो त यही हो शर्त।
हजुर।
अब वास्तु वेदमा आधारित छ। वेदमा आधारित भइसकेपछि वेदलाई चलाउनुको लागि दीक्षित हुनु पर्यो। दीक्षित भनेको व्रतबन्ध लगायतका कुराहरू हुनु पर्यो। व्रतबन्ध भइसकेपछि गायत्री मन्त्र जपिन्छ। त्यसले गर्दा गायत्री मन्त्र वास्तुसँग सम्बन्धित छ। र हामीले कुनै पनि घरमा वास्तु मिलाउँदैछौँ भने पहिला हाम्रो बडी शरीर शुद्धि हुनुपर्यो। त्यसको लागि चाहिँ तपाईँको नियमित 10 चोटि गायत्री मन्त्र जपेको हुनुपर्छ। यदि हामीले कुनै मन्त्रहरू प्रयोग गर्छौँ, अब वास्तुशास्त्र गर्दा घरमा कुनै मन्त्रहरूद्वारा पनि मिलाउँछौँ, दिक्पालको 45 देवताको मन्त्रहरू पनि प्रयोग गर्छौँ भने मन्त्र शुद्धि हुनुपर्छ। मन्त्र शुद्धि हुनको लागि कम्तीमा एक माला गायत्री मन्त्र जपेको हुनुपर्छ। त्यसले गर्दा गायत्री मन्त्र बिना वास्तुशास्त्र अघि बढ्न सक्दैन।
हजुर, अब वास्तुशास्त्री हुनका लागि ध्यानको कतिको आवश्यकता हुन्छ?
पक्कै पनि यो ध्यान भन्ने कुरा, यी कुराहरू मैले भनेका कुराहरू त सबैको लागि आवश्यक चिज हो, तर पनि जसले चाहिँ वास्तु मिलाउँदैछ, प्रकृतिलाई सन्तुलित गर्दैछ, त्यसको लागि त अझ बढी आवश्यक पर्यो, नत्र आवश्यक त सबैको लागि हो।
हजुर हजुर।
जस्तै ध्यान, एउटा कुनै पनि मानिस एउटा वास्तुशास्त्रीको हिसाबले भन्यो भने उसको चेतनाको स्तर सबैको चाहिँ 7 भागमा विभाजन गरिन्छ र त्यो 7 भागको चेतनाको स्तरमा वास्तुशास्त्री चाहिँ कम्तीमा तुर्यातीत अवस्थामा पुगेको हुनुपर्छ भनेर शास्त्रमा बताइएको छ।
हजुर
त्यस कारणले गर्दा अब वास्तुशास्त्री चाहिँ अब ध्यान गर्ने खालको अथवा ध्यानबाट चाहिँ उसले औराहरू पत्ता लगाउने खालको चाहिँ त्यो हुनुपर्ने भएको कारणले गर्दा वास्तुशास्त्रमा ध्यान एकदमै आवश्यक छ।
हजुर
र यो पछिल्लो समयमा विपश्यना ध्यान अनि यो महर्षिद्वारा, महर्षि फाउन्डेसनद्वारा प्रतिपादित भावातीत ध्यान, यस्ता ध्यानहरूलाई पनि धेरै सहयोग पुर्याउँछ।
हजुर।
ध्यान त सबैको लागि आवश्यक हो, वास्तुशास्त्रीको लागि त नभई नहुने चिज हो।
हजुर, अब यहाँले भन्नुभयो वास्तुशास्त्रीका लागि अनिवार्य रूपमा जप, ध्यान, सन्ध्याको एकदमै आवश्यकता हुन्छ भनिरहनु भयो।
हजुर,
अब यो कहिलेदेखि चाहिँ यसरी यसको महत्त्व बुझ्न थालियो, कसको पालादेखि चाहिँ यो सुरुवात भएको, यसरी जपलाई, ध्यानलाई, सन्ध्यालाई चाहिँ महत्त्वको रूपमा चाहिँ दिन कहिलेदेखि थालिएको यो?
हो, हरेक कुराको प्रतिपादन कसले गर्यो भन्ने कुरा हुन्छ। यो जप ध्यान सन्ध्या भन्ने कुरा चाहिँ अब शास्त्रमा बताइएको अनुसार चाहिँ ब्रह्माजी चाहिँ यसको फाउन्डर, मतलब ब्रह्माजीले चाहिँ प्रतिपादन गर्नुभएको हो। सन्ध्या, नियमित सन्ध्या गर्नुपर्छ। त्यो सन्ध्याविहीन तरिकाले चाहिँ अघि बढ्यो भने वैदिक कार्यहरू चाहिँ अपूर्ण हुन्छ भनेर बताइएको छ। त्यो चाहिँ ब्रह्माजीबाट सुरु भएको चाहिँ अत्रि ऋषिले चाहिँ भन्नुभएको छ।
हजुर, अब कुनै पनि विषयहरूमा चाहिँ विशेषज्ञता हासिल गर्नका लागि केही सर्टेन समयको चाहिँ कोर्सहरू हामीले चाहिँ लिनुपर्ने हुन्छ। अब वास्तुशास्त्रको सबै ज्ञान जानेको सँगसँगै वैदिक आचरणमा रहेको व्यक्ति पूर्ण वास्तुशास्त्री बन्न सक्छ या सक्दैन, अरू थप केही कुराहरूमा यसमा हुन्छन् या के हुन्छ, अलिकति प्रष्ट रूपमा बुझाइदिनुहोस् न यो।
पक्कै पनि एउटा वास्तुशास्त्री हुनको लागि अब त्यसले धेरै लगाव लगाएर त्यसको शास्त्रको थापत्य ज्ञानको नलेज चाहिँ उसँग सबै हुनु पर्यो। थापत्य ज्ञान सम्बन्धी ऊ निपुण हुनु पर्यो, त्यो त पक्कै पनि कुरा हो।
त्यो सँगै वैदिक आचरणमा पनि रहेको हुनुपर्छ, किनभने वास्तु त वेदसँग आधारित कुरा हो, वैदिक आचरण उसले पालना गरेको हुनुपर्यो।
हजुर।
त्यति मात्रै हुँदा पनि हुँदैन। यो सम्राज्ञ सूत्रधारको 44औं अध्यायमा के बताइएको छ भन्दा वास्तुशास्त्रीले यो बिल्डिङ कन्स्ट्रक्सन मेटेरियलका कुराहरू, बिल्डिङ प्रोसेसका कुराहरू, यो बनाउने प्रक्रियाहरूको बारेमा पनि जान्नुपर्छ भनेर बताइएको छ। यसको मतलब अहिले सिभिल इन्जिनियरिङ भनेर पनि बुझ्न सक्छौँ अथवा आर्किटेक्ट भन्न सक्छौँ।
हजुर
बिल्डिङको प्रोसेसहरू कसरी बनाउने यो कुराहरू पनि वास्तुशास्त्रीले जान्नुपर्छ भनेर बताइएको छ। त्यसले गर्दा वास्तुशास्त्रीलाई यी सबै कुराको चाहिँ आवश्यक भएन मात्र ऊ चाहिँ पूर्ण हुन सक्छ।
हजुर, अब अघि पनि हामीले कुराकानी गऱ्यौँ, वास्तुशास्त्रलाई पछिल्लो समय एकदमै महत्त्वका साथ हेरेको स्थिति छ। हाम्रा दर्शकहरूले पनि हाम्रो कार्यक्रमलाई निकै मन पराइरहनु भएको स्थिति छ। उहाँहरूले एउटा थप जिज्ञासा पनि राख्नुभएको छ। अघिल्ला एपिसोडहरूमा पनि हामीले उहाँहरूको परिचयलाई गोप्य राख्दै उहाँहरूले राखेका प्रश्नहरूलाई हाम्रो यस कार्यक्रम मार्फत जस्ताको तस्तै प्रस्तुत गर्ने गरेका छौँ र आज पनि केही प्रश्नहरू हामी माझ आएको छ। आज अब समय अभावका कारण हामी एउटा मात्र प्रश्न आजको कार्यक्रममा राख्न गइरहेका छौँ। उहाँले चाहिँ के भन्नुभएको छ भने हामीले भनिसक्यौँ, उहाँहरूको परिचय गोप्य राख्दैछौँ होइन। अब उहाँमा चाहिँ कस्तो समस्या रहेछ भने उहाँका दुईजना छोराहरू हुनुहुँदो रहेछ। अब अध्ययनका लागि उहाँले काठमाडौँ पठाउनु भएको रहेछ होइन। अब गाउँबाट अध्ययन गर्न भनेर काठमाडौँ पठाइरहँदा अब दुवै छोराहरू चाहिँ कुलतमा फसेर परिवारमा एकदमै समस्या भइरहेको स्थिति रहेछ। आफूले चाहे जस्तो छोराछोरी सन्तान बनाउन नसक्दा उहाँहरू एकदमै समस्यामा भइरहेको स्थिति रहेछ। उहाँका दुवै छोरालाई अहिले सुधार गृहमा राखिरहेको स्थिति रहेछ। अब वास्तुशास्त्रमा आफ्ना छोराहरूको यो व्यवहारलाई परिवर्तन गर्न सक्ने कुनै समाधान छ या छैन भनेर उहाँले प्रश्न राख्नुभएको छ। यो खण्डमा चाहिँ के छ वास्तुशास्त्रमा बताइदिनुहोस् न।
पक्कै पनि प्रश्नबाट मलाई पनि दुःख लाग्यो। अब एउटा बुवा आमाको लागि सन्तान, दुईवटै सन्तान त्यसरी कुलतमा फस्नु भनेको त्यो ज्यादै नरमाइलो क्षण हो। अब हरेक कुराको वास्तुशास्त्रले नै हुन्छ भन्ने त छैन, तर वास्तुशास्त्र धेरै कुरामा जोडिन्छ, त्यो चाहिँ हो।
हजुर।
तर त्यो हजुरले जुन समस्याहरू सुनाउनु भयो, त्यो समस्याहरू सुनाउँदै गर्दा त्यो घरको कुनै उहाँको घरको चाहिँ सेन्टरलाई 0 डिग्री मान्दाखेरि र नर्थ सेन्टर ब्रह्मस्थानबाट नर्थलाई 0 डिग्री मानेर क्लकवाइज आउँदाखेरि 130 डिग्रीमा चाहिँ वेदमाताको ठाउँ हुन्छ। वास्तुका देवताहरूमध्ये वेदमाताको ठाउँ चाहिँ त्यहाँनिर हुन्छ। र त्यो देवताको ठाउँ चाहिँ के हुन्छ भने धर्म र अधर्ममा लाग्ने कुरा बताइदिने, बनाइदिने, त्यस्तो गुण चाहिँ त्यहाँबाट विकास हुन्छ।
हजुर।
जस्तै कुलतमा लाग्नु भनेको अधर्ममा लाग्नु हो, जुन काम गर्ने हो त्यो काम छोडेर गलत काम गऱ्यो भने अधर्ममा लाग्यो भन्ने बुझिन्छ।
हजुर।
अनि त्यसले गर्दा उहाँको चाहिँ त्यो 130 डिग्रीको भागमा चाहिँ केही दूषित भएको हुनसक्छ। अब हामीले चाहिँ त्यहाँ अब डिस्पोजल एक्टिभिटीहरू केही छ भने हटाउनु पर्यो होइन, त्यसरी चाहिँ हामीले त्यो सफा गर्न सक्छौँ। अनि अर्को कुरा अब यसलाई कसरी समाधान गर्ने त भन्ने कुरा, अब यो ठ्याक्कै घर हेरेर गरियो भने चाहिँ अझ एक्ज्याक्ट कुराहरू थाहा हुन्थ्यो, तर अहिले चाहिँ तपाईँको प्रश्नको आधारमा मैले उत्तर दिइरहेको छु। त्यो उहाँको त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ वेदमाता भनेपछि चाहिँ त्यो माता, मदर मातासँग कनेक्ट हुनुपर्छ। जस्तै उहाँले भन्नुभयो अब त्यो कुलतमा लाग्नु भएको छ छोराहरू अथवा कहाँ राख्नु भएको छ भन्ने कुरा भयो। अब मातासँग कनेक्ट हुनुपर्छ। अथवा अहिले हामीले चाहिँ सुधार गृहहरूमा राख्दै गर्दा मलाई कस्तो लाग्छ भने हुन त यो उहाँले सुधार गर्नुभयो होला, तर सुधार गृहमा पनि त्यो जमिनसँग चाहिँ कनेक्ट हुनुपर्छ खास शास्त्रीय हिसाबले चाहिँ। जस्तै 4-5 तलाको ढलाइ गरेको सुधार गृह छ, माथि बस्यो भने त्यो जमिनसँग कनेक्ट भएन, त्यस कारणले गर्दा माटोसँग कनेक्ट भयो भने अलि छिटो सुध्रिन्छ भन्ने मान्यता हुन्छ वास्तुशास्त्र अनुसार। त्यो चाहिँ मातासँग कनेक्ट हुनु पऱ्यो। भन्नको मतलब अहिले यो तन्त्र मन्त्र गर्ने माताहरू मैले भन्न खोजेँ होइन, उहाँहरूप्रति पनि मेरो उच्च सम्मान छ। माता भनेको एउटा गाई माता, गाईसँग कनेक्ट हुनु पऱ्यो त्यो कुलतमा लागेको मान्छे। अर्को चाहिँ वेद माता, गायत्री मन्त्रहरू जप्नु पऱ्यो।
हजुर।
अनि अर्को चाहिँ पृथ्वी माता र आफ्नो स्वयं माता। यति माताहरूसँग चाहिँ त्यो कनेक्ट भयो भने चाहिँ यो समस्या केही कम हुन्छ। र यसका अर्को उपाय पनि छन्। त्यो कुलतमा लागेको व्यक्तिलाई चाहिँ खिर र घिउ, खिर र घिउको भोजन चाहिँ बेला बेलामा गराउने एउटा त्यो उपाय पनि छ। र अर्को कुरा चाहिँ हाम्रो यो हिमवत खण्डमा रहेको पूर्व भागमा रहेको चाहिँ सप्तकोशी मध्येको एउटा तमोर नदी, जसलाई शास्त्रमा कृष्णकान्ति भनिएको छ।
हजुर।
र त्यो तमोर नदीमा तमोर नदीकै एकदमै विशिष्ट तिथि द्वादशी तिथिको दिनमा चाहिँ वारुण स्नान गर्नु पर्यो। उहाँहरूलाई लिएर गएर वारुण स्नान गरेर अनि त्यो जल चाहिँ ल्याएर घरमा सिन्चित गर्नुभयो भने यसले चाहिँ केही हदसम्म समाधान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र तपाईँको समस्या छिट्टै समाधान पनि होस्, म पशुपतिनाथसँग कामना गर्दछु।
हजुर, अब कार्यक्रम मार्फत हामी दोस्रो सेगमेन्टतर्फ अगाडि बढ्न चाहन्छौँ र सधैँ चाहिँ दोस्रो सेगमेन्ट हाम्रो इन्जिनियरिङ सेगमेन्ट रहेको छ। तपाईँ आफै पनि सिभिल इन्जिनियर हुनुहुन्छ। हामीले वास्तु सँगसँगै इन्जिनियर टेक्नोलोजीका कुराहरूलाई पनि हामीले यस कार्यक्रममा समावेश गरिरहेका छौँ। घर निर्माण गर्दा कस्ता बालुवाहरू प्रयोग गर्ने, गिट्टी प्रयोग गर्ने भन्ने विषयमा त अब आज हामी कुराकानी गर्नेछौँ। र पक्कै पनि अब हामी दोस्रो सेगमेन्टमा छौँ। मैले दोस्रो सेगमेन्टमा पनि यहाँलाई पुनः स्वागत गर्न चाहेँ। र पक्कै पनि अब घर निर्माण गर्दा कस्तो गिट्टी प्रयोग गर्ने त बताइदिनुहोस् हाम्रा दर्शकलाई।
पक्कै पनि अब भूकम्प प्रतिरोधी घर बनाउनको लागि गुणस्तरीय मेटेरियल छनौट गर्नुपर्छ, यसमा दुई मात्र होइन।
हजुर
अब गिट्टी कस्तो खालको छान्ने, कसरी जान्ने, यी कुराहरू रहन्छन्। अब घरधनी स्वयंले पनि कसरी यो गिट्टी राम्रो हो कि होइन भनेर छुट्याउने केही तरिकाहरू छन्।
हजुर
पहिलो कुरो त त्यो गिट्टी चाहिँ अलिकति कडा खालको होइन, साह्रै त्यो स्मुथ सर्फेस नभएको खालको, त्यस्तो खालको चाहिँ हुनु पर्यो। अनि त्यो गिटीलाई अलिकति यसो छाम्दाखेरि पनि त्यो फ्यास्स जाने खालको त्यस्तो खालको पनि चट्टान हुनु भएन, त्यो कुरा पनि ख्याल गर्नु पर्यो।
हजुर
र अर्को कुरा अब त्यो गिटी हामीले कहाँ प्रयोग गर्छौँ त्यो अनुसारमा पनि फरक हुन्छ। जस्तै हामीले चाहिँ अब यो फ्रेम स्ट्रक्चर बिल्डिङमा अब कोलुममा, पिल्लरमा अनि बिममा चाहिँ प्रयोग गर्ने गिटी हो भने चाहिँ 40 mmको गिटी चाहिँ राम्रो मानिन्छ। 40 mmको गिटी प्रयोग गर्नु पर्यो। र फेरि हामीले ढलाइकै काम छ, तर हामीले छत ढलाइ गर्दैछौँ भने छत ढलाइमा चाहिँ 20 mmको गिटी चाहिँ प्रयोग गर्नु त्यो चाहिँ राम्रो मानिन्छ। यसरी चाहिँ प्रयोजन अनुसार पनि फरक हुन्छ र त्यो गिटीलाई चाहिँ राम्रो तरिकाले गुणस्तरीय गिटी छनौट गरेर घर बनाइयो भने भूकम्प प्रतिरोधी घर बनाउने विभिन्न मेटेरियल मध्येको त्यो पनि एउटा राम्रो अंश हुन्छ।
हजुर, अब यहाँले भन्नुभयो पिलर सँगसँगै बिम बनाउँदा चाहिँ कति जति गिटी प्रयोग गर्ने भन्ने विषयमा त यहाँ जानकारी गराइसक्नु भएको छ। अब ती पिलर सँगसँगै बिमहरू चाहिँ कहाँ कसरी राख्नुपर्छ भन्ने विषयमा पनि हाम्रा दर्शकहरूलाई थाहा नहुन सक्छ, अब यसबारे पनि बताइदिनुहोस् न।
पक्कै पनि अब हाम्रो देश नेपाल त भूकम्पीय जोखिमको हिसाबले पनि विश्वको उच्च 11औं मुलुकको जोखिम हो।
हजुर
भनेपछि एकदमै भूकम्प प्रतिरोधी र वास्तुमैत्री घर बनाउने हाम्रो उद्देश्य हो।
हजुर।
भूकम्पलाई पनि एकदमै ख्याल गर्नुपर्छ, किनभने हामी हिमवत खण्ड त्यस्तो देशमा छौँ जहाँ धेरै भूकम्प गइरहेको छ। र बिम पिलरहरू बनाउँदाखेरि, जस्तै पिलरहरू बनाउँदाखेरि ग्रिडमा हुनुपऱ्यो, मतलब सिधा सिधा एउटा तिनवटा कोठा प्यासेजबाट एकतिर एकतिर चारवटा कोठा बनाइयो भने अब त्यो कोठाको हिसाबले पिलर राख्ने होइन कि एउटै ग्रिडमा चाहिँ पिलर हुनुपऱ्यो, त्यो ख्याल गर्नुपऱ्यो। जसले गर्दा अनि त्यो हरेक पिलर चाहिँ माथि बिमसँग कनेक्ट भएको हुनुपऱ्यो। अनि त्यो पिलर चाहिँ तल फाउन्डेसनबाटै आएको हुनुपऱ्यो। जस्तै माथि कुनै कुनै ठाउँमा के देखिया हुन्छ नि, चारवटा पाँचवटा तलैबाट पिलर उठाउने अनि कोही चाहिँ माथि चाहिँ टाई बिमबाट चाहिँ माथि ल्याइदिने, त्यस्तो पनि केही गल्ती देखिरहेको छु, त्यस्तो पनि गर्नु भएन। यसरी चाहिँ बिम र पिल्लरलाई चाहिँ एकदमै विशेष ख्याल गर्नुपर्छ। यो चाहिँ एकदमै मेरुदण्ड हो घरको, अरूलाई भन्दा यो बिम पिलरहरूलाई चाहिँ विशेष ख्याल गर्नुपर्छ।
हस् सोती सर, समय र संवादका लागि धेरै धेरै धन्यवाद। पक्कै पनि आज हामीले हाम्रा दर्शकहरूलाई वास्तुशास्त्र अनुसार घर कसरी बनाउने र वास्तुशास्त्र अनुसार घर नबनाएको खण्डमा यसले भोलिका दिनमा कस्ता समस्याहरू निम्ति आउन सक्छ, सँगसँगै अब इन्जिनियरिङ सेगमेन्टमा गिट्टीको विषयमा पनि हाम्रा दर्शकहरूलाई केही नयाँ जानकारी गराउन सक्यो होला र आगामी हप्ता नयाँ प्रश्नसहित हाम्रा दर्शकका जिज्ञासासहित पुनः उपस्थित हुनेछौँ। समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको अबको अर्को सेगमेन्टतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। अब हामी हिमवत खण्ड वास्तु क्विजमा छौँ र अघिल्लो साताको प्रश्न यहाँहरूमाझ पुनः राख्न चाहन्छौँ। वास्तुशास्त्र अनुसार उत्तर पूर्व दिशामा अधिक कुन तत्त्व प्रधान रूपमा रहन्छ? यसको सही जवाफ रहेको छ जल तत्त्व र अघिल्लो साताको विजेता हुनुभएको छ अर्जुन भण्डारी। उहाँ हाल अमेरिकामा रहँदै आउनुभएको छ। अर्जुन भण्डारीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब यस हप्ताको लागि हाम्रो अर्को प्रश्न रहेको छ, नेपालमा वास्तु दिवस कहिले मनाइन्छ? प्रश्न पुनः राख्न चाहन्छु, नेपालमा वास्तु दिवस कहिले मनाइन्छ? प्रश्न नम्बर 1 मा अप्सन रहेको छ नागपञ्चमी, दोस्रो अप्सन रहेको छ असोज 1 गते र तेस्रो अप्सन रहेको छ माघ 1 गते। यो प्रश्नको सही उत्तर लक्ष्मी प्रसाद सोती वास्तुगुरु नामको फेसबुक पेजमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। वास्तुशास्त्र र इन्जिनियरिङ सम्बन्धी कुनै समस्या प्रश्न भएमा हामीलाई पठाउनुहोला। घर, अफिस, फ्याक्ट्रीको वास्तु चेक जाँच गराउन छ भने वास्तुगुरुको तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भूमिमा लागू नै नहुने आयातित वस्तुको प्रयोग नगरौँ, भूकम्प प्रतिरोधी वास्तु मैत्री घरको निर्माण गरौँ भन्दै आजको यस कार्यक्रमबाट म तुलसी अर्याल लगायत सम्पूर्ण युनिट बिदा चाहन्छु। न्यूज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।